पानीमा डुबेर तपस्या गर्न थाले, रानीसँगै बस्नुभयो। यो तपस्या गर्ने त्यो ध्यान हुन्छ, यसरी गर्दै आउने गर्दै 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 जानुभयो। अनि धेरै दिनपछि त जलको राजा वरुण त बिहान झुल्के घाममा जलदेखि ठ्याक्क निस्के वरुण आफै हरिश्चन्द्र महाराजलाई नारायण दिए दर्शन।
हरे राम
यसरी ऋषि वरुण आफै ठ्याक्क जानी निस्के जलदेखि। अनि हरिश्चन्द्र अगाडि खडा भए। हरिश्चन्द्र महाराजले झन् दण्डवत गरे, पूजा गरे ऋषिलाई। अनि हे महाराज हरिश्चन्द्र, बडा कष्टले मेरो सेवा गर्यौ, तपस्या गर्यौ, तिमीलाई के गर्न पर्यो? जो वरदान माग, तिम्रो मनमा के छ अवसर परिरहेछ। नारायण माग वरदान।
तिमीले पनि माग वरदान।
भन के माग्छौ माग, मैले नदिने कुरा केही पनि छैन भनेर ऋषि वरुणले भन्दै गर्दा हरिश्चन्द्र महाराज पनि अत्यन्तै हर्ष हुँदै जलको राजा वरुणलाई दण्डवत गरेर अगाडि सरे पाउमा परे। हे गुरुदेव, मेरो त वृद्धकालको अवस्था भएर पनि छोरा पनि छैन, छोरी पनि छैन, यो छोरा पनि छैन, छोरी पनि छैन, यो सन्तान नहुनेलाई लोकै छैन भन्छन्। नारायण गर्ने कसरी?
भन भन गर्ने
हे गुरुदेव, मेरो त राजा त राजा हो, तर सन्तान छैन, छोरी मात्रै भए नि हुन्थ्यो नि, छोरा छोरी केही पनि छैन, यो भवसिन्धु सागर कसरी तर्ने गुरुदेव? यदि मिल्छ भनेदेखि मलाई छोरा वरदान दिनुहोस् भने। अनि जलको राजा वरुण यसो विचार गरे, ध्यान दृष्टिले हेरे, अनि त हरिश्चन्द्र हात पनि हेरे, अनि त कुरो एउटै आयो। हे महाराज, तिमीलाई त सन्तान छैन त, कर्मैमा छैन त कसरी दिने? पहिले मात्रै होइन, सात जुनीसम्म तिमीलाई सन्तान छैन, सात जुनीसम्म। यो किन हुँदैन, के पापले भन्नुहोस् न, यो पनि म बताइदिन्छु। जसले गर्भिणी हत्या गर्छ, गर्भिणी अर्थात् जनावरहरू या मान्छे किन नहोस्, गर्भिणी हत्या गर्यो भने त्यो पाप लाग्यो भने सात जुनीसम्म सन्तानको मुख हेर्नै पाइँदैन। तिमीले त अघिल्लो जन्ममा गर्भवती मृग मारेछौ नि, त्यही भएर तिमीलाई सन्तान छैन महाराज। यो नभएको कर्मैमा नभएको त कसरी दिने भनेर ऋषि वरुणले पनि भन्ने। अनि यता राजा हरिश्चन्द्र त झन् अत्यन्तै मूर्छित भए, चित्त दुख्यो, धिक्कार दैव मेरो जिन्दगी भनेर नारायण रोनालाई।
थोरो थोरो लागे।
यसरी राजा रुन लागे, ऋषि वरुणलाई दया लागेछ।
बिचरा यो राजा अब साह्रै दिक्क मान्यो त, केही उपाय गर्न पर्यो भनेर विचार गर्नुभयो ऋषि वरुणले। अनि भन्नुभयो हरिचन्द्र महाराज, हे राजा, छोरा त तिमीलाई छैन नृपति साँचो बताई, तर ऋषिले भनेको छोराको मुखमा त हेर्दछु भने एउटा प्रतिज्ञा
गर्नु परिगयो नि।
छोरा त छैन, तै पनि मुख मात्रै हेर्छु भने एउटा प्रतिज्ञा गर्छौ त भने। कस्तो प्रतिज्ञा हो गुरुदेव भनेको, यही बालक यज्ञमा बलि गरी दिन्छौ भने पुत्रता होला दिन्छु कबोलयो गर तिमी हुँदैन है नत्रता। त्यसरी भने ऋषि वरुणले, नारायण नत्र हुँदैन। यसरी ऋषि वरुणले भने महाराज, अब छोरा छैन, मुख मात्रै हेरेर तिमी पितृदण्डबाट पार हुन्छौ भने नि, छोरा जन्मेर मर्यो, त्यसको कमाइ खान त पाइएन, तैपनि पितृदण्ड लागेन है, अपुत्रो भन्न पनि मिलेन, त्यो पितृदण्डमा पर्दैन भनिएछ शास्त्रले। अब मुख मात्रै हेर्छौ भने म नहुने कुरा नि दिन्छु भनेर ऋषि वरुणले भने, अब के गर्ने, अब छोरा नहुने भइहाल्यो, नहुने मामा भन्दा काने मामा निको भनेको छ नि, मामा छँदै छैन भने कान नसुन्ने भयो नि मामा भन्न त पाइयो नि, कोही मामा भन्न पायो, काने मामा त त्यस्तो हुन्छ नि त। अनि विचार गरेछन् राजाले, मनमा विचार गरियो यसै कसरी तरु छोराको मुख मात्र हेरिदिन त छुटी थियो मेरो बरु। यसरी विचार गरे, अब कसरी तर्ने, बरु मुख मात्रै हेरेर भए पनि पितृदण्ड त छुट्छ भन्ने विचार गरे हरिचन्द्रले। नारायण हुन्छ भनेर हुन्छ गुरुदेव भने, ल त्यसो भए बाचा गर भने ऋषि वरुणले बाचा गराए। ऋषि अन्तर्ध्यान भए। हरिचन्द्र हर्ष मना गरिकन रानीलाई साथमा लिएर नारायण फर्के दरबारमा। दरबारमा आउनुभयो, राज्य सम्हाल्नुभयो, नहोला के रानी गर्भवती पनि हुनुभयो। अनि राजा खुसी भए, थाहा भयो गर्भवती भइन् रानी, अब छोरो जन्मन्छ भन्ने कुरा थाहा भयो। अनि पुण्य कार्यहरू गर्दै गए। अब अहिले कस्तो छ भने श्रीमती गर्भवती भएपछि मन्दिर जान हुँदैन, केही कार्य गर्न त्यो होइन, नराम्रो कर्म गर्न हुँदैन, राम्रो राम्रो कर्म गर्यो भने त्यही अनुसारको छोरो जन्मन्छ। त्यो चाहिँ शास्त्रले बताएको कुरा हो। राजाले शुभ कर्महरू गर्दै कहिले गाई दान गर्छन्, कहिले भूमि दान गर्छन्, कहिले ब्राह्मणहरूलाई ल्याएर दान गराउँछन्, वेद पाठ पुराणहरू गर्न थाले। यसरी गर्दा गर्दै एक महिना बित्यो, दुई महिना बित्यो, नारायण भयो 10 महिना।
हेर हेर भयो 10 महिना।
10-9 महिना पुरा भएर 10 महिना लागेपछि बालक पैदा हुन पर्ने हो। अनि रानीका कोखदेखि भन्छौ भने राजा नारायण जन्म्यो बालक।
हेर हेर जन्म्यो बालक।
यसरी अब युवराजको जन्म भयो हरिश्चन्द्रको दरबारमा। अनि थाहा भयो ल आज झन् युवराजको जन्म भयो, नयाँ शिशु जन्म्यो भनेपछि सारा आर्मीहरू आए, तोपहरू पड्काउन थाले। यता सारा जम्मा भई गाईदानहरू भूमिदानहरू गर्न थाले। हर्ष बढाइ बढाइ नै भयो। नारायण भारी रमाइलो।
हेर हेर भारी रमाइलो।
यसरी बडा उत्सवहरू भए, देशभरि झ्याली पिट्यो। आज दरबारमा नयाँ युवाको चाहिँ जन्म भयो युवराजको भने सबै हर्ष बढाइ गर्दै थिए। ऋषि वरुणलाई पनि थाहा भएछ हरिश्चन्द्रको छोरो जन्म्यो भन्ने कुरा थाहा भयो। अब पहिलाको बाचा कबल के गर्छ त यो राजाले भनेर यतातिर दलको राजा वरुण पनि नारायण आए टोपोलो कै। अनि ऋषि आए, महाराज युवराज जन्म्यो होइन? जन्म्यो गुरुदेव। अब लौ त पहिलाको बाचा कबुल के हो भन्दा जन्मने बित्तिकै एउटा यज्ञ गरेर भोग दिनुपर्ने ऋषिलाई। लौ त अब चाहिँ छोरो जन्मियो, अब तिमीले चाहिँ पहिलाको बाचा कबुल सम्झेर काम गर भनेपछि त भर्खर छोरो जन्मिरहेछ त त्यही पनि काटेर भोग दिनु पर्ने, कसको मनले मान्ला र? अनि राजाले विचार गर्न थाले अब कसरी टार्ने त। अनि हात जोडे, गुरुदेव ठिकै छ, म बाचा कबुल हार्दिनँ, तर यज्ञ गर्न पर्ने यो सुतकमा त भएन नि, निवारण हुन दिनु चाहिँ नि बाचा कबुल पुरा गर्छु भने। लौ लौ त भइहाल्यो भनेर ऋषि वरुण भने नारायण गए फर्केर। अनि राजा खुसी भए, अन्त जन्मोत्सव मनाउँदै गए। यसरी जन्मोत्सव मनाए, 6 दिनको दिन छैटौँ मनाए, न्वारनको दिन धुमधामसँग न्वारन हुँदै थियो। फेरि आइहाल्यो ऋषि। अनि त हेर्नु रात रहेपछि अग्रा पुऱ्याउँछ भन्ने उखान, यो बुढापाकाको उखान छ नि, यो ठ्याक्कै मिल्छ। अनि यसो अब त 11 दिनसम्म त राजाले दिमाग लगायो नि, अब यसरी भएन टार्नु पर्यो भने। अनि भने कि गुरुदेव ठिकै छ, न्वारन त भयो, तैपनि यो बलि दिन योग्य छैन। यो बालक बलि दिन कहिले योग्य हुन्छ भने नि यसको दाँत आउनुपर्छ। यो कुखुराको भाले बलि दिनु पर्यो भने बाँच्नुपर्छ, बोकको बलि दिन पर्यो भने सिङ आउनुपर्छ, यो नरबलि मान्छे बलि दिन पर्यो भने दाँत आउनुपर्छ ओ भने राजाले। त्यसो भरे हो ठिक कुरा गर्यो भने। अनि फर्केर गए। अनि पास्नी भने के के भने 6 चोटि फर्काए अरे। अनि वर्तमानमा त नदी नहुने भयो, नत्र सराप पर्ने भयो। अनि वर्तमानमा दिउँला भने 9 वर्षमा वर्तमानको तयारी गराए। वरुण ऋषिलाई पहिले निम्ता पठाए।
ल आउनुहोस्, मेरो छोराको व्रत मन हुँदैछ, म हजुरलाई जान दिन्छु भने। अनि ऋषि वरुण पनि आए। सारा देशमा झ्याली पिट्यो। आज दशरथ आज हरिश्चन्द्रको दरबारमा यज्ञ हुँदैछ अरे। यति मात्रै होइन, छोरो काटेर भोग हाल्दैछ अरे भनेपछि को नआउला र? जहाँ भएका देशमा ठुला साना सबैजना नारायण आए हेर्नलाई।
हरे राम।
नारायण लागे हरिश्चन्द्रको दरबारमा धुमधामको यज्ञ भइरहेको रहेछ। यता बाजा बजिरहेको छ, बिहानहरू वर्तमान भइरहेको छ। एकातिर मौलो, मौलो भनेको हजुरलाई थाहा नहोला, किलो किलो त्यो बलि दिनलाई बान्ने किलोलाई मौलो भनिन्छ। मौलो गाडिएको छ, त्यसलाई नै पूजा गरेको छ। यति लामो तरबार तेर्सियाको छ। वर्तमान सकिने बित्तिकै त्यही मौलामा रोहितलाई काटेर भोग हाल्न पर्ने कुरा छ। सारा हेर्दै थिए, वर्तमान त हुँदै थियो। अब यो दिशान्तर भिक्षा माग्न घुम्छ नि, मामाले थुन्चे बोकेर, हो हामी चाहिँ गर्दैनौँ। त्यतिखेर अर्को गएर कान फुक्यो। कान फुक्ने बेला नि त्यही बेलाबाट आयो। के भन्यो, ए भाइ हजुर, यो तरबारले तँलाई एकैछिनमा काट्छन् है, ज्यान बचा भन्यो साथीले। अब घुम्दै थियो भिक्षा माग्न, अब काट्छन् हेऱ्यो, यति लामो तरबार त को भयो नि। त्यो बाला यसो दाउ हेरेर अनि त भाग्यो। अब बटु भाग्यो भने सारा हाहाकार खोज्न गए, त्यो भाग्दो रहेछ। हामी एउटाको वर्तमानमा गए सामुकोसी पार्टी प्यारिसमा, हाम्रो नौकोटको हो पनि नभन्दै बटु भाग्यो बा। अब हामी भजन भन्न गएका, ऊ त भागिहाल्यो। वर्तमान अधुरो हो। गाडी लिएर दौडा दौडी कोही मामा घरतिर घरतिर कता कता आफन्ततिर दौडे, यत्तिकै कुदिया छन् गाडी। हामी ट्वाल्ल परेर बसेका छौँ। भजन पुरै हराइहाल्यो, मान्छे भाग्यो। कति तपाईँको 4 घन्टा हरायो। हो रे हो र, संसार खोजे, बेलुका हुन लागिसक्यो। भजन भन्न गए, भजन सदन भइहाल्यो, खाना पाउनु पनि छैन। बेलुका त मैले मकैबारीमा धुम्की पो आएको ठ्याक्कै भेट्यो, ल्याइहाल्यो। अनि भजन भन्यौँ, खायौँ आयौँ, दक्षिणा नि ल्याउँ, त्यो कुरा त्यहीँ छोडिदिउँ। यसरी भाग्यो। अनि त झाप खोल्यो, अनि त हाहाकार भयो। अनि हरिश्चन्द्र गएर वरुणलाई भने, गुरुदेव अब रोहित भाग्यो भनेपछि हरिश्चन्द्र अनि त ती वरुण रिसाए, हे राजा तँ जस्तो चलाक हतजोडीसम्म मलाई पछि दिउँला भनिस्, अब दिने बेलामा छोरो आफैले भगाइस्, तँलाई अब सराप दिन्छु भनेर जलको राजा वरुणले राजा हरिश्चन्द्रलाई नारायण सराप। कस्तो सराप दिए भने, हे राजा तँलाई जल रोग लाग्यो, मरिजाने नि होइन। अब त्यो रोग भने अहिले प्यारिस भए जस्तै हो, उठेर हिँड्न नसक्ने, भुँडी सुनिने, यस्तो सराप दिए झन् वरुण ऋषि फर्केर गए।
गए गए।
हरिश्चन्द्र राजालाई सराप लाग्यो, ओछ्यानको ओछ्यानमै भए। अब राजा उठ्नै सक्दैनन्, विकास योजना ठ्याक्कै रोकियो। अनि त यतातिर त नि रोहित वनमा सोध्दैछन्, होइन हाम्रो घरमा के के भयो भनेको। ठिकै छ बाबु, त्यो ऋषि फर्केर गए, तिम्रो बाउलाई चाहिँ नि रोग लाएर सुतिरहेछन् भने अरू साथीहरू भेट्न जान्छन् बेला बेलामा। अनि होइन अब बाउ त्यस्तो छन् भने त जानु पर्यो जस्तो भयो रोहितलाई।
मारुनी नाच्नु खैँचडी नदिने।
के भने रे भने नि, रोगैग्रस्त भई पिता आदि दुखी छन् रे भनेको सुनि लागे जान र इन्द्र गइकन तहाँ रोके नजाऊ। इन्द्र आफै आएर रोके रे। के भने रे भने, मर्छौ निश्चय यज्ञमा पशु सरी तस्मा त नजाऊ तिमी भन्दा चित्त बुझ्यो बसे वनमा एक वर्ष पुग्यो। अनि एक वर्षसम्म वनमै बसेछन् रोहित। यता राजालाई रोगले ग्रस्त भए, रोगले च्याप्दै च्याप्दै ल्यायो।
हरे राम।
अनि एक सङ्कटकाल बैठक बस्यो राष्ट्रमा।
सारा मन्त्रीमण्डलहरूको बैठक बस्यो। अनि के गर्ने, यसरी भएन भनेपछि मन्त्रीहरूले निर्णय गरे, अब यसरी हुँदैन, ब्राह्मणको छोरो किनेर ल्याएर भोग दिने, राजाको चाहिँ रोग निको पार्ने भन्ने निर्णय भयो। लौ त भने अनि चारजना, तिनजना भरिया, चारजना भरिया, दुईजना म छजना, छजनाको टोली छनौट भयो। त्यहाँ चारजनाले पैसा बोक्ने, अहिलेको जस्तो नोट होइन, चाँदीका डबलहरू चार बोरा, चारजना भरियाले बोके, दुईजना चाहिँ ती मन्त्रीहरू गए। ल जाऊ खोज्न, कोही ब्राह्मणको छोरो खुसीले दिन्छ भने जबरजस्ती गर्ने होइन भनेर पठाइदिए। लौ त भनेर त्यो सारा ती सहरतिर चाहिँ सारा खोज्न थाले। हेर्न उखान छ नि, काटी खाने छोरो र माया मारिन हुँदैन, बन्देर माया मार्नुपर्छ भने किन दिने, ब्याज आउँछ भनेर त्यो साउै चट बनाइदिन्छ हो। छोरो काट्न भनेर कसैले पनि दिँदैन, सारा घुमेछन्, कसैले पनि दिएन। अब जाउँ पाइएन भनेर नारायण फर्केर
जाए फर्के।
झोरतिर जस्तो आइपुगे। अस्ति नै पैसा पनि त्यही झोरमै भेटाइयो। त्यो झोर त बडा राम्रो ठाउँ हो नि त। त्यहीँ आएछन्, साँझ परेछ, त्यहीँ बास बस्न पर्यो भने अब छजनाको टोली छ। यसो हेरेको एउटा सानो झुप्रे घर रहेछ। अब यहीँ बसौँ, अब आएर खाट पनि रहेछ भने भारी पैसा टुसो पिसाए। तिनजना बच्चा खेलिरहेको रहेछन्। अनि गएर सोधे, ए बाबु हो, तिम्रो बाबुआमा कहाँ गए भनेको, काममा गए भने तिनीहरू खेल्न थाले, अब बस्नु त यहीँ पर्यो। ए अनि कुरा गरे अर्को मन्त्रीले अर्कोसँग भने, भाइ त्यसको तिनवटा रहेछन्, न एउटा दिन पनि सक्छ है, एउटा त्यो भने त हामीलाई भइहाल्यो नि, नदिए पनि ठिकै छ, बास बस्नु नै छ भने बसे। नभन्दा झमक्क साँझ पर्यो। त्यो बाहुन र बाहुनी त बाहुनले एक पाथीको पोको चेपेको, बाहुनीले 4 महिना अघिको ज्याला त्यति नै हो। अनि साँझ झमक्कै पर्यो, ठक्क चाहिने आँगनामा त नारायण आए ढोको कै। अनि सोधखोज गरे रे, एउटा किन्न आएको भनेपछि अलमल्ल परे। बाहुनीलाई सोध्यो, बाहुनीले हुँदैन भन्दा भन्दै जबरजस्ती बाउजैले हुन्छ बेचियो, 4 बोरा पैसा लियो। अनि जाने अब बेच्न त बेच्यो, कुन चाहिँलाई बेच्ने सल्लाह भयो। अनि विचार गर्यो, कान्छो छोरो आमाले नछोड्ने भए, जेठो बाउले अब छोड्ने कुरै आएन, मर्दाखेरि काँध हाली जेठो छोरो चाहियो, अब ढिकुराको पुजारी जेठै हुन परिहाल्यो, जेठालाई त बेच्न भएन, कान्छो आमाले नछोड्ने भइन्। सल्लाह गरी जेठो बाबुतिर भो कान्छो आमातिर, बेचेनीतिर माइलो हुन गयो, बेचिदिए आखिर। अनि जेठो बाउ पाल्ने कान्छो आमा पाल्ने नारायण माइलालाई। यसरी माइलालाई बेच्ने निर्णय भएछ, माइलो छोरो बेचेछ त्यो चण्डालले ल्याएर यज्ञ गर्दै गर्दा फेरि काट्ने बेला त्यो आफै अघि सर्यो भन्ने कमनको कथा हजुरहरूलाई आज बताइयो। यो कथा त धेरै लामो छ, जति माथि गयो त्यति मार्मिक कथा आउँछ। नारायण भोलि भनौला।
हामी सबै भोलि।
लीला पार पर्छ महाराज।
हो प्रभु।
अरे लीला अपारको।
लीला।